आजको भिडियोमा चाहिँ म बनाउँदैछु लाफिङको सिट घरमै बिना मोमो स्टिमर पनि हामीले यसलाई घरमै सजिलैसँग बनाउन सक्छौँ। यसको लागि आवश्यक पर्ने भनेको चाहिँ मैदा हो। मैदा चाहिँ मैले 1 कप लिएँ अनि 1 कप मैदामा चाहिँ मैले 1 चम्चा, सानो चम्चाले 1 चम्चा चाहिँ नुन राखेर चाहिँ राम्रोसँग मिक्स गरेँ। यसो गर्नाले चाहिँ हाम्रो लाफिङको सिट चाहिँ एकदमै राम्रो हुन्छ, सफ्ट अनि त्यसपछि स्मुथ खालको हुन्छ। यसले चाहिँ हाम्रो लाफिङ सिटलाई चाहिँ फाट्न पनि दिँदैन। त्यसपछि चाहिँ मैले त्यसमा थोरै थोरै पानी राखेर चाहिँ डो रेडी गरेँ सफ्ट खालको। अनि त्यसपछि यसलाई मैले आधी घन्टाको लागि छोपेर राखिदिएँ। हामीले 10 देखि 15 मिनटसम्म छोपे पनि हुन्छ, तर लामो समयसम्म छोपेर राख्यो भने चाहिँ राम्रो रिजल्ट आउँछ, हाम्रो लाफिङ सिट चाहिँ राम्रो हुन्छ। त्यसपछि चाहिँ मैले यो डोमा पानी राखेर चाहिँ राम्रोसँग धोएँ। धुनुको कारण भनेको चाहिँ यसमा रहेको स्टार्च र ग्लुटनलाई चाहिँ छुट्याउनु हो। हामीले त्यो धोइसकेपछि जुन स्टार्च निस्किन्छ त्यसैबाट चाहिँ हाम्रो लाफिङ सिट बन्छ र ग्लुटनलाई चाहिँ हामी फ्याँक्दैनौँ। यो धोइसकेपछि देख्न सक्नुहुन्छ यो ग्लुटन निस्किएको छ, यसलाई चाहिँ हामी लाफिङमै युज गर्छौँ। जुन निस्किएको यो ग्लुटन छ त्यसलाई पनि मैले राम्रोसँग धोएर चाहिँ बाँकी भएको पानी चाहिँ त्यही स्टार्चमै राखिदिएँ। अनि त्यो स्टार्चलाई चाहिँ मैले छोपेर राखिदिएँ अनि ग्लुटनलाई एक ठाउँमा छुट्याइदिएँ। अनि यो छोपेर राखेको स्टार्चलाई चाहिँ मैले 3 देखि 4 घन्टासम्म छोपेर राखिसकेपछि चाहिँ हाम्रो स्टार्च र पानी चाहिँ छुट्टिन्छ। पानी माथि माथि सङ्लो छुट्टै छ, त्यसलाई चाहिँ मैले फ्याँकिदिएँ। अनि फालिसकेपछि जुन स्टार्च रहन्छ त्यो स्टार्चबाट चाहिँ हामी बनाउँछौँ लाफिङ। कलरको लागि चाहिँ मैले बेसारको युज गरेँ अनि राम्रोसँग मिक्स गरेँ। त्यसपछि मैले पानी बसालेँ कराईमा अनि जुन त्यो ग्लुटन थियो त्यसलाई चाहिँ मैले पकाएँ। मैले चाहिँ अलिक पानी धेरै युज गरेको थिएँ, तपाईँहरूले चाहिँ थोरै पानीमै पकाउनु होला। अनि यसलाई 10 देखि 15 मिनटसम्म पकाइसकेपछि चाहिँ हाम्रो ग्लुटन पनि पाक्छ। अनि मैले लाफिङ सिटको लागि चाहिँ पानी बसालेँ। अनि पानी उम्लिसकेपछि एउटा थाल लिएँ, त्यसमा थोरै तेल चाहिँ सबैतिर स्प्रेड गरेर त्यो रेडी गरेको जुन स्टार्च थियो त्यसलाई चाहिँ एक डाडु राखेर चाहिँ सबैतिर फैलाएर चाहिँ अनि त्यसपछि उम्लिरहेको पानीमा राखेर एउटा भाँडाले चाहिँ ड्याप्प छोपिदिएँ। त्यसपछि चाहिँ 1 मिनटभित्रमा चाहिँ हाम्रो लाफिङ सिट चाहिँ पाक्छ। यो चाहिँ हिटमा डिपेन्ड हुन्छ। मैले आगोमा पकाउँदाखेरि चाहिँ यो 1 मिनटमा पाक्छ भने ग्यासमा पकाउँदाखेरि चाहिँ 2 देखि 3 मिनटसम्म लाग्छ। आगोमा चाहिँ हिट अलि धेरै हुन्छ ग्यासको भन्दा, त्यही भएर चाहिँ आगोमा चाहिँ छिट्टै पाक्छ र अनि ग्यासमा चाहिँ अलि सानो हुने भएको भएर चाहिँ 2 देखि 3 मिनटमा चाहिँ यो रेडी हुन्छ। यसरी चाहिँ हामीले लाफिङ सिट सजिलैसँग घरमा चाहिँ बनाएर लाफिङ बनाएर चाहिँ खान सक्छौँ। मैले चाहिँ धेरै भएको थियो लाफिङ नखाएको, महिनौ भइसकेको थियो नखाएको। अनि यसपालि चाहिँ मैले पहिला त्यो सबै लाफिङ सिटहरू चाहिँ रेडी गरेँ। अनि लाफिङ सिटहरू सबै रेडी भइसकेपछि चाहिँ जुन त्यो ग्लुटन मैले रेडी गरेको थियो लाफिङमा राख्नको लागि त्यसलाई चाहिँ पातलो सानो सानो मसिनो टुक्राहरूमा चाहिँ कट गरेँ अनि लाफिङ सिट राखेँ। लाफिङ सिट राखिसकेपछि चाहिँ त्यसमा मैले राखेँ चिली ओइल। चिली ओइल राखिसकेपछि थोरै नुन राखेँ अनि लसुन र पानी चाहिँ मैले भिजाएर राखेको थिएँ लाफिङमा हाल्नलाई भनेर। अनि त्यसपछि त्यो राखिदिएँ। अनि थोरै चाहिँ मैले चुक अमिलो पनि राखेर राम्रोसँग सबैतिर फैलाइदिएँ। त्यसपछि यसमा मैले राखेँ जुन त्यो रेडी गरेको ग्लुटन, अनि त्यसपछि वाइवाई चाउचाउ, त्यसपछि राम्रोसँग मिक्स गरेर रोल गरेर कट गरेर चाहिँ खाएँ। मलाई चाहिँ एकदमै मिठो लाग्यो। तपाईँहरू पनि सजिलैसँग घरमा लाफिङ बनाएर खान सक्नुहुन्छ। एकताल रेसिपी ट्राई गर्नुहोला। See you in the next video. Bye bye.